नमस्ते, म छु आज पासपोर्ट शिविरको पहिलो दिन 17 अप्रेल आज फ्राइडेको दिनमा चाहिँ यहाँ नेपाली दूतावासको आयोजनामा पासपोर्ट शिविरभित्रमा बनेर आएको पासपोर्टलाई वितरण अनि नयाँ नवीकरणसँगै कुनै पनि त्यस्तो समस्या अकमा समस्या परेर तपाईहरुको नेपाल जाने छ भने त्यस्तोहरूको लागि एक्जिट फार्म पनि यहाँ भरिएको छ भने आज पहिलो दिन हो। यहाँ चाहिँ शुक्रबारको दिनमा करिब चाहिँ यहाँ 500 बढी पासपोर्ट नवीकरण अनि चाहिँ पासपोर्ट वितरणमा करिब 800-900 जनाको हाराहारीमा चाहिँ यहाँबाट सुविधा लिँदै हुनुहुन्छ भने एक्जिट जानेहरूको क्रममा आजको नेपाली एम्बेसीको यो शिविरमा धेरैले चाहिँ लाभ लिइरहनु भएको हामीले देखिरहेका छौँ। यो अर्थमा पूर्वी क्षेत्रमा यसरी नेपाल एम्बेसी रियाददेखि सम्पूर्ण टिम आएर यो सुविधा दिनुभएकोमा पूर्वी क्षेत्रको तर्फदेखि नेपाली दूतावास रियादलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्नै पर्छ। र पासपोर्ट बनाउने शिविरमा आज मैले यहाँको केही भाइहरूसँग केही प्रतिक्रियाहरू लिएको छु। म यो भिडियो पछि तपाईँहरूलाई कन्टिन्यू राख्नेछु। विशेष गरी साउदी अरबमा पासपोर्ट बनाउँदाखेरि के के गर्नुपर्छ, पासपोर्ट बनाउँदाको प्रक्रियाहरूको बारेमा मैले भिडियोमा राखेको छु। सबैजनाले भिडियोलाई चाहिँ हेरिदिनु हुन अनुरोध पनि गर्दछु। र यहाँको क्याम्प चाहिँ निकै नै सुविधा तरिकाबाट गरिएको छ भने यहाँ दुईटा रुममा डिभाइड गरिएको छ। यहाँदेखि भित्र यो भित्रको रुममा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ पासपोर्ट नवीकरण हुँदैछ भने यो गल्लीमा बसेको लाइन चाहिँ पासपोर्ट बनाउनेहरूको हो भने तपाईँको यहाँ चाहिँ पासपोर्ट वितरण यो चाहिँ कोठाबाट पासपोर्ट बाँडिन्छ। अब पासपोर्ट बनाउने क्रममा सुरुमा चाहिँ यहाँबाट टोकन बाँड्ने गरिन्छ। टोकन बाँडिसके पछाडि भाइहरू यसरी चाहिँ टोकन लिएर लाइनमा बसेको अवस्था हो है। अब उनीहरू क्रमबद्ध यहाँदेखि लाइनमा यस लाइन सर्दैछ। यो लाइन सँगसँगै उहाँहरू चाहिँ सिधा त्यो रुममा गएर आफ्नो पहिला चाहिँ राजस्व बुझाउनुहुन्छ। त्यस पछाडि उहाँहरू क्रमिक रूपमा चाहिँ बायोमेट्रिक गरेपछि उहाँहरूको सबै कुरा अनलाइन मार्फत नै यहाँ चाहिँ काम भइरहेको छ। सुविधाहरू निकै नै राम्रो तरिकाबाट छ। सबै सङ्घ संस्थाका साथीहरू आएर भोलेन्टियरी सहयोग गरिराख्नु भएको छ। यहाँ लाइन मिलाउँदाखेरि सबै हाम्रो यहाँको सङ्घ संस्थाका प्रतिनिधिहरू आएर उहाँहरूले क्रमबद्ध राख्नुभएको छ भने यो चाहिँ हामी यहाँबाट प्रवेश गरिसके पछाडि बल्ल उहाँले चाहिँ गेटमा निकै नै सुविधाजनक सेवा दिइराख्नु भएको छ। वान बाई वान मात्र जानुभन्छ। बहिनीको निकै नै ठुलो चाहिँ योगदान छ कार्यक्रम यो शिविरमा भने। त्यस्तै गरी यहाँभित्र आइएमई ब्याङ्कको पनि एउटा स्टल रहेको छ, कसैलाई ब्याङ्क सम्बन्धित यस्तो केही आवश्यकता रहेमा। अब यहाँ चाहिँ तकरिबन रेडी भइसकेको छ उहाँहरूको। अब भित्र गए पछाडि क्रमिक रूपमा अघि भने चाहिँ मैले क्यामेरा लास्टमा चाहिँ बायोमेट्रिक गरेपछि उहाँहरूको पासपोर्ट प्रक्रिया सकिन्छ। आज भाइहरूसँग मैले प्रतिक्रिया अघि पनि लिइसकेको छु। म चाहिँ त्यो भिडियोलाई यसमै एड गरेर चाहिँ भिडियो बनाउँदैछु। अब यहाँ निकै नै सुविधा पनि राखिएको छ। कसैलाई समस्या परेको बेलामा यतातिर दुईवटा बाथरुम पनि छ, तपाईँहरू बाथरुम पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी उतातिर राखिएको छ। यहाँ चाहिँ खानापिना कसैलाई भोक लाग्न सक्छ, नजिकमा होटलहरू पनि छैन र शुक्रबारको दिनमा होटलहरू पनि त्यति चल्दैन बिहानको समयमा। सो भेटघाट चौतारी खोबरले चाहिँ त्यहाँ चाहिँ खानापिनाको व्यवस्था पनि राख्नुभएको छ। मोमो चाउमिनदेखि लिएर चिया नास्ता सबै कुरा त्यहाँ चाहिँ पाइन्छ। भाइहरू चाहिँ सबै वेटिङमा हुनुहुन्छ, टोकन लिएर बस्नुभएको छ।
अजय कुमार शाह भाइ,
ए भाइ नमस्ते, भाइले यहाँ चाहिँ सर्भिस गरिदिइराख्नु भएको छ है।
अजय कुमार शाह,
ल भाइ कन्टिन्यू
मङ्गल राणा,
भन्दै गर्दा आइएमईको चाहिँ यहाँ चाहिँ कडा सुविधा पनि पाइन्छ भित्र चाहिँ। उहाँहरूले विशेष
जसको खाता छैन उहाँहरूले चाहिँ यहाँ चाहिँ नेपालको ग्लोबल आइएमईको खाता खोल्न सक्नुहुन्छ है।
मैले चाहिँ तपाईँहरूलाई एउटा सल्युट गर्नुपर्ने चाहिँ तपाईँहरूले कुनै पनि डकुमेन्ट अपुरो आएको खण्डमा चाहिँ मजासँग झर्को नमानिकन प्रिन्ट गरेर चाहिँ भाइहरूलाई दिनुहुन्छ।
रेमिटान्स।
यो अर्थमा आइएमईलाई पनि thank you.
हस्, thank you. यो त हाम्रो एकदम सेवा गर्न पाउन हाम्रो एकदम सौभाग्य हो।
हो,
जसको खाता छैन उहाँहरूले चाहिँ नेपालको रेमिटान्स खाता चाहिँ यहाँबाट खोल्न सक्नुहुन्छ है। प्लस यो जुन हाम्रो नेपाल सरकारले सेयरहरू छुट्याएको छ, कोटा छुट्याएको छ, जुन 10% कोटामा पनि यहाँबाट खातामा चाहिँ इनरोल हुन सक्नुहुन्छ।
मेरो सर्ट भिडियोमा भाइले धेरै कुरा राख्न अलिकति नसक्नु होला, त्यस्तो आवश्यक परेको खण्डमा भाइलाई सिधै डाइरेक्ट कल मेसेज जे पनि गर्न सक्नुहुन्छ है।
हुन्छ हुन्छ हुन्छ।
आवश्यक अनुसार म भाइको कन्ट्याक्ट पनि सेयर गर्नेछु।
बिहानको करिब 11 बज्न लागिसक्यो। शिविर चाहिँ 5 बजेसम्म चल्छ भने अब यो 5 बजेसम्म चाहिँ अझै पनि आउने क्रम जारी नै छ, आउनेहरू आइराख्नु भएको छ। त्यो हुँदाखेरि ल। नमस्ते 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 नमस्ते। गेटबाट आउने क्रम अझै नै बाँकी नै छ। आज चाहिँ निकै नै भिडभाड हुनेछ, किनकि यहाँ चाहिँ दमामको हकमा चाहिँ निकै नै धेरै दिनपछि यो पासपोर्ट शिविर खोलिएको हो। त्यो हकमा पनि निकै धेरैजना आउँदै हुनुहुन्छ। ल, यो भिडियोमा मैले यति नै बनाएँ। अर्को भिडियोमा मैले चाहिँ सबै कुरा क्लिप क्लिप लिएको छु, तपाईँहरूलाई पुरा भिडियो राख्नेछु। विशेष गरी मैले आजको भिडियो स्पेसल पनि एउटा श्रमिक सम्बन्धी नेपाली दूतावासको छोटो इन्टरभ्यू पनि लिएको छु, त्यो भिडियोलाई हेर्न चाहिँ नछुटाउनु होला है। ल, यति भन्दै अहिले चाहिँ यति नै, म प्रतिक्रिया चाहिँ अर्कोमा लिँदैछु। ल, भाइहरू, मेरो एकदम आजको सब्सक्राइबर नम्बर 1हरू भाइहरू है। ल, thank you.